Hello, this is Vivekanand sir. आज हामी पुनः उपस्थित भइसकेका छौँ आर्टिकल च्याप्टर लिएर र यस आर्टिकल च्याप्टर अन्तर्गत हाम्रो जुन पाठहरू चलिरहेको छ त्यसमा हाम्रो यो पाँचौँ पाठ रहेको छ र आज हामी पढ्दैछौँ जेनरल इङ्ग्लिसको रुल्सहरू। जस्तै यहाँ हाम्रो रुल्स रहेको छ बिफोर कम्पेरेटिभ्स लाइक these. अब यहाँ हामी केही पहिला एक्जाम्पल्स लिन्छौँ केही कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ्सको बारेमा र त्यसपछि त्यसै अनुसारको सेन्टेन्स बनाएर पनि हामी बुझ्छौँ। यहाँ ध्यान दिनुपर्ने हुन्छ, यो एउटा नोटको रूपमा जुन कम्पेरेटिभ डिग्रीमा ध्यान लागेको हुन्छ यति याद राख्नु होला। जुन कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ, अब यो कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ भनेको के हो भने बुझौँ एकछिनको लागि। Good, better, best, wise, wiser, wisest. त्यस्तै अर्को रहेको छ हाई, हायर, हाइएस्ट। हामी धेरै बुझ्दैनौँ यसलाई, यति बुझौँ। हामी यसको बारेमा धेरै पढ्दैनौँ। हामीले बुझ्नुपर्ने हुन्छ कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ भनेको के हो। यो कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ्सको लागि मैले एउटा सानो एक्जाम्पल यहाँ प्रस्तुत गर्न खोजेको हो। हामीले चिन्न सक्नु पर्यो कि कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ्स यो हो के त। हामीले एडजेक्टिभ भन्ने च्याप्टरमा यसको बारेमा पढ्छौँ। गुड, बेटर, बेस्ट। यो गुड भनेको पोजिटिभ डिग्री, यो बेटर भनेको कम्पेरेटिभ डिग्री र यो चाहिँ सुपरलेटिभ डिग्री रहेको छ। यो पोजिटिभ डिग्रीको बारेमा हामी आज कुरा गर्दैनौँ, अहिले एकछिनको लागि पहिला बुझौँ। यो हाम्रो बेटर, वाइजर र हायर यो जुन रहेको छ यसको बारेमा हामी पढ्छौँ र यसमा जुन वर्डहरू रहेको छ हायर, वाइजर र बेटर, यिनीहरूलाई चाहिँ हामी के गर्छौँ भने दुईजनाको बिचमा कम्पेयर गर्नुपर्ने हुन्छ। जसरी फर इक्जाम्पलको लागि Sita is better than Rita. मैले एउटा इक्जाम्पल प्रस्तुत गर्न खोजेको यहाँनिर मात्रै बुझाउनको लागि कि बेटर किन यहाँ लाग्यो भनेर। दुईजनाको बिचमा कम्पेयर गर्नको लागि चाहिँ के हुन्छ भने हामी कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको युज गर्छौँ। कहिलेकाहीँ उखान टुक्काको लागि पनि हामी युज गर्न सक्छौँ है। त्यो उखान टुक्काको लागि कस्तो हुन्छ भने the more you learn the more you get confused. जति धेरै पढ्छु त्यति धेरै चाहिँ के हुन्छ त कन्फ्युजन हुन्छ रे। अब यसरी चाहिँ हामी के हेर्छौँ भने यो कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको युज गरिएको छ, यहाँ पनि कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको युज गरिएको छ। हामीले के बुझ्नु पर्यो भने जब हामी डबल कम्पेरेटिभ डिग्रीको युज गरिन्छ भने त्यहाँनिर हामी यहाँ हेर्दैछौँ दको प्रयोग गरिएको छ। यो पनि कम्पेरेटिभ डिग्री, यो पनि कम्पेरेटिभ डिग्री, यो दुईवटा यहाँ एउटा यतातिर अर्को सेन्टेन्स र यतातिरको अर्को सेन्टेन्स दुइटैलाई मिलाएर चाहिँ हामी के गरेका छौँ भने एउटा सेन्टेन्स बनाएको छौँ। The more you learn the more you get confuse. अब यो कस्तो रहेको छ भने एउटै सेन्टेन्स रहेको छ र यो उखान टुकाको जस्तो भयो, जति धेरै पढ्छु त्यति धेरै कन्फ्युजन हुन्छ भनेर। हामीले के बुझ्नु पर्यो भने यसमा डबल कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको युज गरिएको छ, एउटा मोर यहाँ छ, एउटा मोर यहाँनिर रहेको छ। एउटा अर्को इक्जाम्पल लिउँ। The higher you go the colder it is. जति धेरै माथि जान्छु त्यति धेरै के हुन्छ त चिसो अनुभूति हुन्छ अरे या चिसो हुन्छ भन्न खोजेको। यहाँ मैले के हेरेँ भने हायर, कोल्डर दुईवटा कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभलाई चाहिँ के गरिएको छ भने एउटा कम्पेयर गरेर देखाइएको छ। The higher you go the colder it is. जति हाई गयो त्यति चिसो हुन्छ रे। यहाँनिर यस्तो किसिमको जति सेन्टेन्सेस रहेको छ भने हामी के प्रयोग गर्छौँ भने दको प्रयोग गर्छौँ। अब यहाँ हामीले कन्फ्युजन हटाउनु पर्यो। के कन्फ्युजन त कि दको प्रयोग कहाँ गर्ने त? मैले के भने यहाँनिर यो जुन द्यान रहेको छ ध्यानमा राख्नुहोला, कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ जहाँसुकै भए पनि कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ जहाँसुकै भए पनि यदि त्यसमा सेन्टेन्समा then दिइराखेको छ भने हामी द को प्रयोग गर्दैनौँ, यति ध्यानमा राख्नु होला। देनको यदि प्रयोग गरिएको छ भने त्यस कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभमा द को प्रयोग हुँदैन र यदि त्यस सेन्टेन्समा जुनसुकै सेन्टेन्स होस् यदि त्यसमा देनको प्रयोग गरिएको छैन भने हामी द को प्रयोग गर्न सक्छौँ। जस्तै यहाँनिर हामीले हेऱ्यौँ comparative degree of adjective, double comparative degree of एडजेक्टिभको use गरिएको छ र यहाँनिर द को प्रयोग गरिएको छ, यस बिचमा then छैन। एउटा अर्को इक्जाम्पल लिन्छु जसमा चाहिँ के हुन्छ भने हामी कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको युज गर्छौँ र त्यसमा पनि हामी द को प्रयोग गर्छौँ तर then त्यसमा हुँदैन। जसरी यहाँनिर यसमा then दिएको छ, सी is, के हामी यहाँनिर the use गर्ने त होइन, रङ हुन्छ। She is the better than Rita हुँदै हुँदैन। जहाँ then हुन्छ यति बुझ्नुहोला, देनसँग जब कम्पेयर गरेर राखिएको हुन्छ दुईजना व्यक्तिको बिचमा भने त्यस अवस्थामा यस्तो किसिमको कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभमा यहाँ हामी आर्टिकलको प्रयोग गर्दैनौँ, यसमा ध्यान दिनुहोला। र अर्को एउटा एक्जाम्पल जसमा चाहिँ हामी द को प्रयोग गर्छौँ त्यो चाहिँ के रहेको छ भने he is wiser of the two. अब हामीले ध्यान दिनुपर्ने हुन्छ कि यो कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ जहिले पनि दुईजनाको बिचमा हामी के गर्छौँ, कम्पेयर गर्छौँ। अब यसरी यसमा पनि दुईजनाको बिचमा नै कम्पेयर भएको छ तर यसमा देनको प्रयोग गरिएको छैन। अब यहाँ ध्यान दिनुपर्ने हुन्छ she is wiser of the two छ भने हामी के प्रयोग गर्छौँ, the wiser. के प्रयोग गर्छौँ भने she is the wiser of the two. अब के बुझ्नु पर्यो भने कि then यदि रहेको हुन्छ भने मात्र ध्यानमा राख्नु होला कि जब कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ छ र त्यसमा यदि then छ भने हामी द को प्रयोग गर्दैनौँ र then छैन भने हामी द को प्रयोग गर्छौँ। उपयोग गर्नको लागि हामी यसरी सेन्टेन्सेस हेर्न सक्छौँ, he is the wiser of the two, she is more beautiful of the two है। यसरी चाहिँ हामी कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभको चाहिँ युज गर्दा हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि त्यसको भित्र then छैन भने यही एउटा मात्र फर्मुला रहेको छ चिन्ने कि द को प्रयोग कहाँ गर्ने यदि कम्पेरेटिभ डिग्री अफ एडजेक्टिभ रहेको छ भने। सुपरलेटिभ डिग्री अफ एडजेक्टिभको लागि योभन्दा पहिलेको भिडियो मैले बताइसकेको छु, त्यसमा द लाग्छ भनेर है। तर यहाँ हामी यसको बारेमा कुरा गरिराखेका छैनौँ, यसमा त द लाग्छ है, योभन्दा पहिलेकै भिडियोमा कुरा गरिसकेका छौँ। अहिले हामी कम्पेरेटिभ डिग्रीको कुरा गर्दा कम्पेरेटिभ डिग्रीमा यदि then छ भने द हुँदैन, then छैन भने जहाँ कम्पेरेटिभ डिग्री छ त्यहाँ हामी द को प्रयोग गर्न सक्छौँ र यसरी यो रुल्सलाई हामी मजाले बुझ्न सक्छौँ। यसपछि हाम्रो अर्को रुल्स रहेको छ, before the names of historical places or buildings. अब यो हिस्टोरिकल प्लेसेस बिल्डिङ्स भनेको के हो? जति पनि पुराना बिल्डिङ्सहरू रहेका छन्, ठुल्ठुला बिल्डिङहरू जो पुराना रहेका छन्, त्यो सबै मठ मन्दिर गुम्बा चैत्य जे जति रहेका छन् त्यो सबैको नामको अगाडि चाहिँ हामी के गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। जसरी हामी यहाँ पशुपतिनाथको कुरा गर्दा पशुपतिनाथ, सिंहदरबार, ताजमहल, जति पनि पुराना बिल्डिङ्सहरू रहेका छन् त्यो सबैमा हामी चाहिँ के गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। अब सेन्टेन्सको कुरा गर्दा अब यस्तो थुप्रै छन् लिस्ट है, यस्तै थुप्रै छन् जति पनि पुराना बिल्डिङ्सहरू रहेका छन्, ठुल्ठुला बिल्डिङ्सहरू रहेका छन्, त्यो सबैमा हामी के गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। सेन्टेन्स बनाएर हेर्दा the Pashupatinath is dot dot temple. अर्को रहेको छ Pashupatinath is dot dot old temple. Pashupatinath is historical place which is related to Hindu religion. अब मैले यहाँ तीनवटा एक्जाम्पल राखेँ घुमाएर, कहाँनिर यसको हामी युज गर्न सक्छौँ ए एन्ड the को, त्यसको बारेमा हामी बुझ्छौँ। यहाँनिर बुझौँ पहिला, यहाँ पनि युज गर्न सकिन्छ। पशुपतिनाथको नाम आउँदाखेरि नै हामी के युज गर्छौँ भने द को प्रयोग गर्छौँ। The Pashupatinath is के हुन्छ त यहाँनिर the temple होइन, अ टेम्पल हुन्छ। यो टबाट सुरु भइराखेको छ, त्यही भएर टेम्पल। अर्को रहेको छ, पुनः हामी यहाँ द को प्रयोग गर्न सक्छौँ, the Pashupatinath is, अब यहाँ के हुन्छ एन ओल्ड टेम्पल, यहाँ फेरि द हुँदैन। फेरि यहाँनिर के हुन्छ the Pashupatinath is historical place which is related to Hindu religion. अब यहाँ हामी के युज गर्न सक्छौँ त द को प्रयोग गर्न सकिन्छ। The Pashupatinath is the historical place which is related to Hindu religion yeah is the temple which is related to Hindu religion. हामी यो हिस्टोरिकल प्लेसको ठाउँमा टेम्पल पनि युज गर्न सक्छौँ। यहाँ हामी टेम्पल पनि युज गर्न सक्छौँ। मैले सेन्टेन्सलाई बनाएर यहाँनिर प्रस्तुत गरेको छु। कहिलेकाहीँ के हुन्छ भने सेन्टेन्सलाई घुमाएर चाहिँ एक्जामिनरहरूले सोध्ने गर्छ। यसरी हामीले बुझ्नुपर्ने हुन्छ कि कहाँनिर चाहिँ ए एन हुन्छ। मैले त यहाँनिर भनिसकेँ हिस्टोरिकल प्लेसेसमा चाहिँ के लाग्छ त द लाग्छ भनेर। अब हिस्टोरिकल प्लेस या बिल्डिङमा द लाग्छ, कहिलेकाहीँ हिस्टोरिकल प्लेस यसरी हिस्टोरिकल प्लेस नै दिइराखेको हुन्छ, बिल्डिङ्स भनेर दिइराखेको हुन्छ। हामीले त द भनेर पढ्यौँ भने कति विद्यार्थी भाइ बहिनीहरूले के गर्छन् भने यो हिस्टोरिकल प्लेसमै द लगाइदिन्छ। त्यसो चाहिँ होइन, त्यसको सिचुएसन बुझ्नुपर्ने हुन्छ कि यो वास्तवमा यहाँनिर द लाग्छ कि लाग्दैन। मानौँ मैले यहाँनिर हिस्टोरिकल प्लेस लेखेको हुन्थ्यो भने के हुन्छ, the Pashupatinath is a historical place, यति भए पुग्थ्यो, यहाँनिर ए लाग्थ्यो। तर यहाँनिर के लागेको छ त द लागेको छ हिस्टोरिकल प्लेसमा। मैले यहाँ टेम्पल युज गरेँ, अब सिम्पल टेम्पल युज गर्दा टबाट सुरु भइरहेको छ, त्यही भएर ए टेम्पल। ओल्ड टेम्पल लेखेको अब ओबाट सुरु भइराखेको छ, त्यही भएर एन ओल्ड टेम्पल। तर यहाँनिर मैले टेम्पल लेख्दा फेरि द लेखेँ या हिस्टोरिकल प्लेस लेख्दा मैले द लेखेँ, लेख्नुको कारण के रहेको छ, यो फोर्स गरेको छ, इम्फेसिस गरेको छ कि यही हो हिस्टोरिकल प्लेस भनेर, यही टेम्पल हो भनेर यसले इम्फेसिस गरेको छ। त्यसैले यहाँ के को प्रयोग गरियो त द को प्रयोग गरिन्छ। जब इम्फेसिस कुनै पनि कुरामाथि गरिन्छ भने त्यहाँनिर द को प्रयोग गरिन्छ, यसलाई ध्यानमा राख्नु होला है। यो थियो हाम्रो before the names of historical places र बिग बिल्डिङ्सको कुरा रहेको छ। अब फेरि अर्को रुल्सको बारेमा हामी कुरा गर्छौँ, before the musical instrument. अब जति पनि हाम्रो म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू रहेका छन्, तबला भइगयो, फ्लुट भइगयो, हार्मोनियम भइगयो, भायोलिन भइगयो, यसरी हामी के बुझ्छौँ भने हार्मोनियम, भायोलिन, फ्लुट, तबला यो सबैमा हामी के गर्न सक्छौँ भने द को प्रयोग गर्न सक्छौँ। अब यसलाई सेन्टेन्स अनुसार हेर्ने हो भने he plays dot dot harmonium भनेर मैले यहाँ लेखेँ अथवा तबला लेखेँ, जे लेखे पनि के हुन्छ त द हुन्छ। He plays the harmonium. अर्को इक्जाम्पल छ it is a अथवा the harmonium. अब यसमा कन्फ्युजन गर्नको लागि एक्जामिनर्सहरूले यस्तो किसिमको सेन्टेन्सेस पनि दिन सक्छन्, it is a the harmonium, कुन चाहिँ राइट हुन्छ, ए कि द? हामीले बुझ्नुपर्ने हुन्छ it is the harmonium होइन, it is a harmonium हुन्छ। यहाँनिर यस सेन्टेन्समा यो हार्मोनियमको बारेमा बताइराखेको छ, it is a harmonium, the harmonium फेरि होइन है। He plays the harmonium हुन्छ, उसले हार्मोनियम बजायो भन्ने सेन्समा छ, त्यही भएर द लागेको छ। Okay, it is a harmonium, the harmonium हुँदैन, it is a harmonium, यो एउटा हार्मोनियम हो भनेर, यो एउटा तबला हो, यो एउटा बाँसुरी हो। यसरी चाहिँ हामी के गर्न सक्छौँ भने बनाउन सक्छौँ। यसको अर्को इक्जाम्पल हेर्दा this is harmonium which I wanted to buy. अब यस्तो किसिमको सेन्टेन्स जुन बेला पनि मैले यही बनाएर देखाउन खोजिरहेको छु, मैले यहाँ पनि यसरी नै बनाउन खोजेको हो।
यो के हुन्छ त? इम्फासिस हुन्छ, जोड दिएर कुरा गर्ने गरिन्छ। जब जोड दिएर हामी कुरा गर्छौँ भने जहिले पनि दको प्रयोग हुन्छ। This is the harmonium which I wanted to buy, यही हार्मोनियम हो जुन चाहिँ मैले किन्न खोजेको थिएँ भनेर है। त्यही भएर चाहिँ हामी के गर्न सक्छौँ भने जहिले पनि इम्फासिस गर्नु पर्यो कुनै पनि कुरामाथि जोड दिनको लागि। जब हामी कुरा गर्छौँ भने त्यस अवस्थामा त्यस नाउनको लागि हामी के गर्छौँ भने दको प्रयोग गर्छौँ। यस फर्मुलालाई एकदम नबिर्सिने गरी यसलाई हामीले पढ्नुपर्ने हुन्छ। आशा छ तपाईँले यस नियमलाई राम्ररी बुझ्नुभएको छ। राम्रो लागेको छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.